यो चाहिँ एसिसको डिबगिङ कम्पिटिसनको डेमो हो। हामीलाई यहाँ लिङ्क प्रोभाइड गरेको हुन्छ पहिलाको जस्तै र यस्तो पेज आउँछ र अब हाम्रो रुलहरू पनि पुरानै जस्तै हो। र अब हामीले यहाँ पेज खुलेपछि इन्टर कन्टेस्ट गरेपछि हाम्रो यहाँ प्रब्लमहरू आउँछ र यो हामीले यसलाई नै यस्तै प्रब्लमहरूलाई नै सल्भ गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा डेमो प्रोग्राम हो जसले चाहिँ प्रिन्ट एरे प्रिन्ट गर्न भनेको छ। जस्तै अब ट्राई गरेपछि हामीले अब जस्तै यहाँ हाम्रो पहिला चाहिँ सिम्पली कोडहरू सबै लेख्नुपर्ने हुन्थ्यो र यसमा चाहिँ अब हामीले स्याम्पल कोडलाई कपी गरेर यहाँ कपी गर्ने, यसलाई कपी गरेर कोडिङ सेक्सनमा पेस्ट गरेर अब हामीले बग पत्ता लगाउनु पर्ने हुन्छ यसमा चाहिँ है। अब यसमा चाहिँ के छ भने given a list of number print the array होइन, त्यो जुन नम्बर लिएको छ त्यसलाई सब प्रिन्ट गर्नुपर्ने हुन्छ। जस्तै हाम्रो यहाँ सबै पहिलाको जस्तै कन्डिसनहरू छ, तिनवटा इनपुट लियो 10, 20, 30 र त्यसलाई नै हामीले यहाँ प्रिन्ट गराउँछौँ। त्यसै गरी यो प्रोग्रामले अब अहिले त बग छ हाम्रो, त्यसैले अहिले यसले रङ देखाउँछ आउटपुट हाम्रो। र अब हामीले यो राइट कोड लेखिसकेपछि चाहिँ यसले राइट देखाउँछ। यस्तै यहाँ अब हाम्रो रङ छ टेस्ट केसहरू, किनभने हाम्रो यहाँ बग भएको कारणले यो रङ देखायो है। यहाँ अब हाम्रो एरेलाई प्रिन्ट गर्नु पर्ने छ। यहाँ चाहिँ अब हामीले स्क्यान गऱ्यौँ र यही स्क्यान गरेकोलाई यहाँ प्रिन्ट गरेका छौँ, तर हाम्रो यहाँ कहाँ रङ भयो अब त्यो पत्ता लगाएर तपाईँहरूले कहाँ मिस्टेक भएको छ त्यो तपाईँले ठ्याक्क देख्नु भएपछि यहाँ मिलाउनु पर्ने हुन्छ। जस्तै अब इन्टिजर I equals to जिरोदेखि greater than an भएको छ, तर यहाँ हामीले लेस देन एन मिलायो भने अब हाम्रो यो रन गरौँ, मिल्न सक्छ। जस्तै यति गरेपछि हाम्रो यो मिल्यो है। अब यो मिलेपछि हामीले सिधै सबमिट गर्दै हुन्छ। यस्तै गरी हामीले यहाँ यो सबै पहिला जस्तै लेख्नुपर्ने चाहिँ हुन्न कि हामीले दिएको लोजिक अनुसार तपाईँहरूले गर्नुपर्ने हुन्छ। तपाईँहरूले अब फेरि यहाँ हाम्रो चेन्ज केही पनि गर्न पाउनुहुन्न, जस्तै जे दिएको छ त्यही त्यसमा नै अब तपाईँहरूले डिबग गर्नुपर्ने हुन्छ। पहिला जस्तो सबै कोडिङ आफ्नै आफ्नै स्टाइलले लेख्न पाउनुहुन्न। र तपाईँले प्रोग्रामिङ ल्याङ्ग्वेज पनि यहाँ एउटा सी मात्रै छ, त्यही सी मात्रै नै हुन्छ हाम्रो यहाँ, तपाईँले सीबाट नै गर्नुपर्ने हुन्छ, किनभने सबै प्रोग्रामिङ यहाँ सेलेक्ट गर्न पाउनुहुन्न है, एउटा त्यो कुरा छ। र अब यही लेखेपछि हामीले सबमिट गरिदियौँ। सबमिट गरेपछि यस सबमिट गरेपछि अब यो मिल्यो, किनभने हामीले मिलिसकेको छ। र अब हाम्रो टेस्ट केसहरू सबै मिल्यो र भयो। यसै गरी तपाईँले पालै पालो प्रोग्रामहरू अरू प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। र यति नै हो। Thank you, best of luck.